नमस्कार। रोल्पा जिल्लाको विभिन्न विषयमा छलफल गर्नको लागि मानव अधिकार कर्मी, पत्रकार तथा विश्लेषक खेम बुढा मगर हुनुहुन्छ। तपाईँहरूको एउटा प्रतिनिधि पात्रको हिसाबमा मैले केही विषयहरूलाई उत्थान गर्ने प्रयास गर्छु। यो विषयवस्तु खासमा रोल्पा जिल्लालाई विविध कुराहरू हुनसक्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, समृद्धि, विकास निर्माण, यी अलावा अरू विषयवस्तुहरू पनि हुनसक्छ। यो विषयमा हाम्रो एउटा बुझाइको लेभलबाट के गर्न सकिन्छ, अधिकतम राम्रो गर्ने बाटोहरूको वे आउट गर्ने प्रयास हामी गर्नेछौँ। अब खासमा रोल्पा जिल्ला पछिल्लो जिल्ला पनि हो। अब इतिहासलाई फर्केर हेर्दा जुन जिल्लाहरू पछाडि निर्माण भए त्यहाँ एउटा राज्यको तर्फबाट जुन भौतिक स्ट्रक्चर अथवा चाहिँ एउटा ग्रेजुअली डेभलपमेन्टको कुरा हो, त्यो हिसाबमा पनि रोल्पा जिल्लाले त्यो अवसर पाउन सकेन। र पछिल्लो अवस्थामा रोल्पाले अब एक प्रकारले परिवर्तनको नेतृत्व गर्यो भनेर पनि धेरै चर्चाको विषय पनि भयो। रोल्पाली नेतृत्वहरू देशको सिंहासनमा पनि पुग्ने र त्यो एउटा चाहिँ त्यहाँको सिस्टमलाई चाहिँ प्रयोग गर्ने अथवा सञ्चालन गर्ने तहसम्म पनि पुग्नुभयो। अझैसम्म रोल्पाको नेतृत्वले अवसर पाइराखेकै छ। फेरि पनि रोल्पाली जनताको तर्फबाट बुझ्दा र सुन्दा र हामी रोल्पामै बसेर चाहिँ महसुस गर्दा रोल्पाली जनताहरूमा त्यति साह्रो चाहिँ एउटा खुसीको भाव चाहिँ कम देखिन्छ। यो एउटा निराशाको कारण के हुनसक्छ तपाईँको नजरमा?
सर्वप्रथम एकदम धन्यवाद तपाईँलाई। निराशाको कारण के हुनसक्छ भन्दाखेरि मुख्य कुरा चाहिँ अपेक्षाहरू हुन्छन् स्वाभाविक रूपमा। हरेक परिवर्तनको आयाममा अथवा परिवर्तनको एउटा वेबमा अथवा बलिदानको एउटा वेबमा जुन खालको एउटा सहभागिता हुन्छ त्यो बेला चाहिँ स्वाभाविक रूपमा केही अपेक्षाहरू हुन्छन् नागरिकका। त्यो अपेक्षाहरू परिपूर्ति भएन अथवा त्यो फुलफिलमेन्ट भएन भने चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो निराशाहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि विगतका जति पनि परिवर्तनका चाहिँ घटनाक्रमहरू भए त्यो बेला चाहिँ रोल्पालीहरू जुन रूपमा चाहिँ उहाँहरू आफूलाई समर्पित गर्नुभयो होइन, त्यो हिसाबले गर्दा त्यही अनुरूपको प्रतिफल अथवा प्राप्ति नभइसकेपछि एक हदसम्म तपाईँले भने जस्तै त्यो निराशा भएको चाहिँ हुनसक्छ जस्तो मलाई लाग्छ।
अब यो जनताको तर्फबाट एउटा पाटो होला, कतिपय स्थान र समुदाय एउटा लेभल हुन्छ जनताको पनि। ग्रासरुट लेभलमै रहेको जनता रोल्पालाई हेऱ्यो भने अहिले पनि शैक्षिक, आर्थिक हरेक चिजलाई हेऱ्यो भने उनीहरूको रोजगारीको लेभल भयो भने आफूलाई परेको समस्याको चाहिँ एडभोकेसी गर्न सक्ने सम्म पनि नपुगेको एउटा कुनै न कुनै नेतृत्वलाई समाएर आफ्नो सामान्य समस्या अथवा सामान्य डे टु डे वर्कहरूलाई पनि आफैले चाहिँ लिड गर्न नसके पनि हो कि भन्ने पनि देखिन्छ। र रोल्पा जिल्लाको इतिहासलाई हेऱ्यो भने लामो समय चाहिँ पञ्चायतकालको कुरा गऱ्यो भने बालाराम घरती मगर उहाँहरूले लामो समय यहाँको नेतृत्व गर्नुभयो। पछिल्लो चरणबाट पनि त्यसरी हेर्दै आयो भने बहुदलको समयमा पनि निश्चित व्यक्तिहरू अनि अहिले चाहिँ परिवर्तित अवस्थामा लोकतन्त्रको अभ्यासमा पनि निश्चित समूहका व्यक्तिहरू नै नेतृत्वमा गइराख्ने, लामो समय चाहिँ त्यही नेतृत्वले चाहिँ त्यही तरिकाले अगाडि लिड गरिराख्ने, अब त्यसले पनि कतै प्रभाव पारेको हो कि? किनभने जुन व्यक्तिको चाहिँ रहिरहेको छ त्यसको एउटा चाहिँ हिँड्ने ट्रेन्ड चाहिँ एकै प्रकारको हुन्छ, किनभने हरेक चिजको त आफ्नो लेभल हुन्छ नि। यसमा तपाईँले कसरी सोच्नु भएको छ?
एकदम महत्त्वपूर्ण कुरा हो चाहिँ। मुख्य कुरा के हो भन्दाखेरि समाजको बनोटको कुरा हो होइन, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। नेपाली राजनीतिले जसरी चाहिँ कोर्स लिइरहेको छ र नेपाली राजनीतिमा जुन थटहरू अथवा सिद्धान्त विचारहरू गाइडेड भएर जुन राजनीति भइरहेको छ त्यो ती सिद्धान्त दर्शनहरू आफैमा ठिक छैनन्, बेठिक छन् भन्ने लाग्दैन मलाई, होइन। त्यसको पनि आफ्नै खालको सबल पक्ष र दुर्बल पक्षहरू छन्, होइन। त्यो एउटा पाटो भयो। तर मूलभूत रूपमा चाहिँ के हो भने हाम्रो नेपाली समाजको विशेषता अनि चरित्र, होइन, यसको चाहिँ अनि यो गहिराई, यो सबै कुरालाई चाहिँ अझै पनि नेपाली राजनीतिले सही तरिकाले विश्लेषण गर्न नसकेको छ कि भन्ने चाहिँ मलाई लाग्छ कहिलेकाहीँ चाहिँ, होइन। तपाईँले अघि सङ्केत गर्नुभएको जस्तो जुनसुकै व्यवस्था परिवर्तन भए पनि खास खास ठाउँमा त्यही खालको व्यवस्था परिवर्तनमा परिवर्तन भयो रूपमा, तर चाहिँ समुदाय स्तरमा चाहिँ जुन हिजोको जे व्यवस्था थियो त्यो बेला पनि तिनै पात्रहरूकै एउटा वरिपरि घेरामा, नियन्त्रणमा अथवा तिनकै बोलवालामा चलेको जस्तो, होइन। फेरि चाहिँ आज बदलिएको चाहिँ व्यवस्थामा पनि फेरि चाहिँ तिनकै वरिपरि घुमिरहेका जस्तो जुन तपाईँले भन्नुभएको छ समाजलाई हेर्दाखेरि त्यही नै देखिन्छ। त्यसो हुनुमा चाहिँ नेपाली समाज चाहिँ विविधताको समाज हो। त्यसले गर्दाखेरि त्यो विविधताको समाजको चरित्र पनि सायद भिन्न नै छ र त्यसको उत्पादन सम्बन्ध पनि भिन्न छ। त्यसले गर्दाखेरि त्यसले सिर्जना गर्ने खालको उनीहरूको जीवन व्यवहार, होइन, सोच्ने तरिकाहरू पनि भिन्न भिन्न नै छ। त्यो हिसाबले गर्दा नै अलिकति यो खालको जुनसुकै व्यवस्था आए पनि खास खास मान्छेहरू टाठाबाठाहरूले नै, होइन, लिड गर्ने र उनीहरूको जीवनमा केही बदलाव आउने, फेरबदल आउने, तर चाहिँ भुइँ मान्छेको जीवनमा चाहिँ खासै परिवर्तन नआउनुमा त्यो हो जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अबको राजनीति अथवा अबको हाम्रो चाहिँ तौर तरिका, काम कारबाहीहरू, चाहे राज्य सत्ताको होस् चाहे पोलिटिसियनको होस्, सबैको चाहिँ के हो त भन्दाखेरि खास भुइँ मान्छेतर्फ फर्किने कुरा, होइन, अनि तिनका चाहिँ आधारभूत चाहिँ सवालहरूमा चाहिँ हामी के चाहिँ गर्न सकिन्छ भन्ने कुरातर्फको संवेदनशीलता हुन जरुरी हुन्छ र त्यो खालको सामाजिक चिन्तन, होइन, र समाजको चाहिँ एउटा सूक्ष्म तरिकाले चाहिँ विश्लेषण गरेर त्यो खालको काम गर्न सक्यो भने चाहिँ पक्कै पनि त्यहाँ आधारभूत रूपमा हामीले परिवर्तन गर्न सक्छौँ। तर त्यो कुरा नै अहिले चाहिँ ल्याकअप भइरहेछ, ग्याप छ। त्यो कारणले गर्दाखेरि नै त्यस्तो भएको हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो रोल्पाको सन्दर्भमा पनि र देशैभरि हाम्रो नेपालको सन्दर्भ नै त्यही नै हो जस्तो मलाई लाग्छ।
अब यसमा हाम्रो राजनीतिक नेतृत्वहरू जो विगतका दिनमा चाहिँ नेतृत्व गरेर आउनुभयो र अहिले पनि जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूको ज्यान यहाँ भए पनि मन चाहिँ अन्तै भयो कि भन्ने जस्तो देखिने र पछिल्लो चरणमा हेऱ्यो भने कुनै पनि सभासद अथवा मन्त्रीसम्म भइसकेका व्यक्तिहरूको रोल्पा बस्ने चाहिँ मोह खासै देखिन्न। त्यो मात्रै होइन, अब पदीय हिसाबमा चाहिँ कर्मचारी लेभलमा पनि अफिसर लेभलमा पुग्यो भने त्यो मान्छेले चाहिँ रोल्पाको बसाइलाई चाहिँ त्यति राम्रो मान्दैन। अब त्यो हिसाबमा हेऱ्यो भने जो मान्छे यहाँ बस्नु छैन त्यसले रोल्पाको माया चाहिँ कम गर्छ कि, एउटा चाहिँ एक पक्षको चाहिँ त्यो तर्क पनि देखिन्छ। त्यो हिसाबले के हुन्छ भने बुझ्ने मान्छेहरू, केही समाज बुझेका, केही अनुभव लिएका, केही चाहिँ आफूसँग चाहिँ आर्थिक स्रोत भएका अथवा चाहिँ बोलेर पनि काम गराउन सक्ने व्यक्तिहरू रोल्पामा नरहँदाखेरि रोल्पाको यो विपन्नता अथवा निराशा अथवा चाहिँ जति चाहिँ रोल्पाको विकास हुनुपर्ने त्यहाँ यो फ्याक्टरले पनि कहीँ न कहीँ भूमिका खेलेको छ जस्तो तपाईँलाई लाग्छ या लाग्दैन?
हो, त्यो एउटा तर्क, होइन, त्यो दृष्टिकोणबाट पनि हेर्न सकिन्छ एउटा पाटो, होइन। त्यो पनि संवेदनशील विषय नै हो, होइन। त्यसमा चाहिँ पक्कै पनि चाहिँ, होइन, आफू उभिने जग अथवा आफूले पनि बिताउनु पर्ने, होइन, आफूले पनि समय व्यतीत गर्नुपर्ने अथवा आफू पनि त्यही बस्नुपर्ने कारणले गर्दाखेरि त्यो सेवा सुविधा अथवा त्यो खालको परिस्थिति निर्माण गरेर आफू पनि त्यही बस्ने भयो भने त्यो परिस्थितिको निर्माण गर्न सक्छ भन्ने कुरा हिसाबले त्यो एकदम जायज नै हो, होइन। तर यहाँ के हो भन्दाखेरि एउटा हिडन थटले काम गर्छ कि एउटा, होइन, त्यो मान्छेले भन्दैन, होइन, तर भित्र मनमा के छ भन्ने कुरा देखिने कुरा त यहाँको विकास निर्माण, यहाँको उत्थान, यहाँको जनता या भन्ने तापनि उसको भित्री मनमा के खेल्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ, होइन। त्यही भएर चाहिँ उसको चाहिँ हिडन चाहिँ मनोविज्ञान के हो अथवा त्यस्तोको जो अघि तपाईँले टिप्पणी गर्नुभयो त्यो मनोविज्ञानलाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि यहाँको मान्छेहरू भन्दा म अलि भिन्न रहेँ, भिन्न हुँ, भिन्न भइसकेँ भन्ने खालको चाहिँ त्यो मनोविज्ञान हो। त्यसले गर्दाखेरि अब त्यो ग्याप भयो भन्ने हो कि यहाँको भुइँ मान्छेहरूको, यहाँको खास मान्छेहरूको, आधारभूत तहका मान्छेहरूको र आफ्नो जीवनशैली अथवा आफ्नो भूमिका अथवा आफ्नो पदीय जिम्मेवारी अथवा त्यो नै भिन्न रह्यो भन्ने ठान्नु नै वास्तविक दुर्भाग्यपूर्ण हो, होइन। त्यो मनोविज्ञानले काम गरिरहेछ, होइन। अब म पेसाकर्मीहरूलाई चाहिँ म त्यसो भन्दैन, होइन। पेसा व्यवसाय गर्नेहरूले चाहिँ स्वाभाविक रूपमा चाहिँ यहाँ विकास निर्माण भयो, यहाँ आफ्नो फेसिलिटी हुने भयो, आफूलाई सेवा सुविधा हुने भयो, आफ्नो चाहिँ व्यापार बिजनेस हुने भयो, आफूलाई आर्थिक रूपमा चाहिँ अझै उपार्जन गर्न, आर्थिक उपार्जन गर्नलाई यहाँ सहज वातावरण भयो भने चाहिँ यहीँ रहिराख्ने हो, होइन। अनि यहाँ अझ त्यो सम्भावना आर्थिक उपार्जनका थुप्रै अवसरहरू भयो भने बाहिरको मान्छे पनि यहाँ आउने हो, होइन। सेवा सुविधा पनि हुनु पर्यो र त्यो आर्थिक उपार्जनका अवसरहरू पनि यहाँ बग्रेल्टी भयो भने बाहिरको मान्छे पनि यहाँ आउने हो, होइन। त्यो सम्भावना नदेखेपछि स्वाभाविक रूपमा व्यवसायहरू, पेसाकर्मीहरूले अब सुगमताको हिसाबले सहज आफूलाई सेवा सुविधा अन्यत्र छ भने त्यहाँ मुभ गर्ने, अनि चाहिँ आर्थिक उपार्जनका अन्य अवसरहरू पनि अन्यत्रै छन् भने त्यतै लग्ने चरित्र हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। तर तपाईँले भनेको कुरा र मैले पनि जोड्न खोजेको कुरा के हो भने लिडरहरूको एज अ पोलिटिकल लिडर हो, राजनीतिक नेतृत्व नेताहरूको सन्दर्भमा चाहिँ अलि भिन्न भएर कठोर भएर नै हामीले समीक्षा गर्नुपर्छ भन्ने नै लाग्छ मलाई पनि। किन भन्दाखेरि मैले अरू ठाउँमा पनि भन्ने गर्छु, महात्मा गान्धी भारतमा जसरी चाहिँ एउटा मध्यम परिवारको हुने खाने परिवारकै हुनुहुन्थ्यो, होइन। त्यो बेला चाहिँ उहाँ भारतीय नागरिकको औसत जीवनशैली, औसत भारतीयहरूको जीवनशैली के थियो भन्दाखेरि एउटा लङ्गौटी लगाएर बाँच्ने स्थिति थियो भने महात्मा गान्धी यिनको नेतृत्व मैले गर्छु, यिनको लागि मैले राजनीति गर्छु भने यहाँको नागरिकको जे जीवन स्तर हो त्यही बाँच्छु म भनेर चाहिँ उहाँले चाहिँ लङ्गौटी लगाउन थाल्नुभयो, होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो भारतीय औसत भारतीय नागरिकको नेता बन्नुभयो र अहिले पनि, होइन, एउटा अहिंसाको, होइन, पुजारीको रूपमा चाहिँ उहाँलाई चाहिँ लिइन्छ। त्यो हिसाबले गर्दाखेरि मैले जोड्न खोजेको कुरा के भने यदि रोल्पाका जति पनि आधारभूत तहका नागरिकहरू जीवन बाँचिरहेका छन् त्यस्तो जीवन बाँच्ने गरेरै एउटा नेतृत्व जन्मिनुपर्छ। उहाँहरूको व्यक्तिगत सम्पत्ति होला, होइन, अनि उहाँहरूका पेसा व्यवसाय, कुनै व्यवसायबाट मनज्ञ आर्थिक आम्दानी गर्नुहोला, तर लिडरमा हुनुपर्ने गुण के हो त भन्दाखेरि जब भुइँ मान्छेको म लिडर हुँ भन्ने हो भने भुइँ मान्छे सँगसँगै हिँड्न सक्ने खालको चाहिँ हुनुपर्छ। त्यसकारण चाहिँ त्यति भनिसकेपछि त प्रष्टै रूपमा के हो त भन्दाखेरि उहाँहरूले चाहिँ यहाँबाट निर्वाचित भएर गइसकेपछि स्वाभाविक रूपमा चाहिँ उहाँहरूले आफ्नो त्यो केन्द्रीय राजनीतिमा अथवा संसदमा, मन्त्रालयमा जे भूमिका निर्वाह गर्ने भनेको त्यो सर्टेन अवधिमा जनताले आफ्नो सोभरेन्टी, आफ्नो आफ्नो मतलाई अभिव्यक्त गरेर, मत व्यक्त गरेर उहाँलाई प्रतिनिधि छाने हुनाले त्यो प्रतिनिधिलाई दिएको समयसम्म उहाँहरू चाहिँ उतै व्यस्त रहने, होइन, त्यहाँ चाहिँ जनताको रोल्पाको आवाजलाई बुलन्द गर्ने, त्यो हिसाबले उहाँ त्यहाँ रहिरहने र बेला बेलामा यहाँ जनतासँग जोडिराख्ने कुरा स्वाभाविक कुरा हो, जायज हुन्छ। तर चाहिँ यदि त्यो अवधि सकिसकेपछि चाहिँ उहाँ चाहिँ यहीँ जनतासँग भेटिनु पर्थ्यो भन्ने नै हो। तर त्यो नभेटिनुमा के हो त भन्दाखेरि उहाँहरूलाई त्यो जुन जनताले मत हालेर दिनुहुन्छ, जानुहुन्छ, त्यसपछि उहाँहरूको त्यो अवधिभरिमै उहाँले चाहिँ आफूलाई यहाँको रोल्पाका आधारभूत जनताभन्दा म माथि पुगिसकेँ, मेरो हैसियत त माथि उठिसक्यो भन्ने जसरी चाहिँ आफूलाई चाहिँ उतैतिर सेटल गर्नु, होइन, त्यो कुरा त सायद क्षम्य कुरा होइन होला। त्यो नै वास्तवमा रोल्पालीको लागि एउटा दुर्भाग्यको पाटो पनि हुनसक्छ भन्ने हिसाबले पनि हामी समीक्षा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यसमा चाहिँ विकास निर्माणको कुरा गऱ्यो भने पछिल्लो चरणमा हेऱ्यो भने रोल्पामा राज्यको ढुकुटीबाट पैसा पनि आएको हो, विकास बजेट पनि नआएको होइन। अब त्यसको सदुपयोग रोल्पाले गर्यो गरेन त्यो चाहिँ एउटा मूल्याङ्कनको पाटो होला। फेरि पनि एउटा स्थानीय तहकै कुरा गऱ्यो भने यो चाहिँ एउटा देखिने हार्डवेयरको पाटोमा मात्रै विकास निर्माण हो भन्ने तरिकाले चाहिँ गरेको देखिन्छ, जसभित्रमा बाटोघाटो एउटा चाहिँ आवश्यकता पनि होला, त्यसपछि भवनका कुराहरू, त्यसपछि आएर अलिकति मनोरञ्जनका कुरा, पर्यटनसँग जोडिएका कुराहरू, बिउटाहरूको कुराहरू। अब यो चाहिँ बढी रकम चाहिँ निश्चित बजेट आउँछ।
मोटो रकम चाहिँ त्यस्ता भनौँ न भौतिक स्ट्रक्चरमा जाँदाखेरि जीविकोपार्जनसँग, रोजगारीसँग, त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका कुराहरू ओझेल परेको जस्तो देखिन्छ। अब यो खासमा चाहिँ यहाँकै व्यक्तिहरूको नेतृत्वको चिन्तन अथवा चाहिँ यसको पछाडि त फेरि पार्टी सिस्टम हो हाम्रो, पार्टीहरूले पनि यसमा चाहिँ यो गर्ने भन्ने खालको स्कुलिङ नभएर या यसमा चाहिँ निर्वाचित भइसकेपछि अर्कै चिजले चाहिँ उहाँहरूलाई गाइड गर्छ, यो बिचमा चाहिँ अलि तारतम्यता नदेखिएको जस्तो घोषणापत्रमा भएको चिज भन्दा पछि निर्वाचित भइसकेपछि उहाँको क्रियाकलाप र पद्धतिहरूमा अलिकति भिन्नता देखिन्छ। यसलाई कसरी तपाईँले मूल्याङ्कन गरिराख्नु भएको छ?
हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि अब समाज जस्तो छ होइन, समाजको लिडर पनि त्यही किसिमको प्रतिबिम्बन हुन्छ भनिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो समग्र समाज नै के हो त भन्दाखेरि यो निर्वाहमुखी होइन जीवन बाँचिरहेको होइन, निर्वाहमुखी चाहे पेसा व्यवसाय होइन, कृषि पशुपालन जे जस्तो भए पनि त्यहाँ अल्झिराखेको समाज हो होइन। त्यसले गर्दाखेरि त्यो समाज चाहिँ व्यावसायिक हुन सकिराखेको छैन, कमर्सियलाइज हुन सकिराखेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरूमा पनि, नेतृत्वहरूमा पनि, जनप्रतिनिधिहरूमा पनि त्यो कुरा रिफ्लेक्सन भयो, प्रतिबिम्बन भयो कि जनतालाई अब निर्वाहमुखीबाट व्यावसायिक बनाउने कुरा होइन र त्यो गर्नुपर्छ भन्ने कुराको आएन। त्यसकारण के मात्रै भयो त भन्दाखेरि विकसित मुलुकहरूतिर जे जसरी खालका उनीहरूले चाहिँ भौतिक पूर्वाधार भने फेसिलिटी सुविधाको कुराहरूलाई विकासको रूपमा चाहिँ होइन, उनीहरूले त त्यो हामीले के देख्यौँ भन्दाखेरि जस्तै चाइनाको होइन, जापानको, भारतकै हेरौँ अथवा मलेसिया अथवा युरोपियन कन्ट्रीहरूको जस्तो हामीले चाहिँ भौतिक पूर्वाधारको होइन त्यहाँको चाहिँ सबै कुराहरू हेर्छौँ। तर हामीले त्यहाँको चिल्लो बाटो होइन, त्यहाँको चाहिँ सबै बिल्डिङ कन्स्ट्रक्सनको कुराहरू हामीले हेरेर हाम्रो पनि त्यस्तो भइदियो हुन्थ्यो किन भएन भन्ने कुरामा हामीले गराउनुपर्छ भन्ने खालको जस्तो मात्रै गयो कि। तर हामीले कहिले पनि बहस गरेनौँ कि विकसित देशको जस्तो भौतिक पूर्वाधारको कुरा गर्दै गर्दा देखेर हामी त्यस्तै बनाउनु पाए हुन्थ्यो भन्दै गर्दाखेरि त्यहाँको शैक्षिक प्रणाली कस्तो छ, त्यहाँको अर्थनीति के छ होइन, त्यसको आर्थिक चाहिँ उत्पादनका अवयवहरू के छन्, उद्योग कल कारखानाहरू कसरी अघि गइरहेछ, त्यहाँको सुशासन कसरी बढिरहेको छ, त्यहाँको कर्मचारी तन्त्र कसरी चल्छ होइन, त्यहाँको पत्रकारिता कसरी चल्छ होइन, यी सबै कुराको त हामी फेरि सूक्ष्मगत रूपमा चाहिँ गर्दैन, छलफल गर्दैनौँ। त्यस कारण चाहिँ मैले जोड्न खोजेको कुरा के हो भने हामीले जसरी भौतिक पूर्वाधारको कुरालाई हामीले विकास ठानिरहेछौँ भने त्यो एउटा पक्ष हो कि एउटा पाटो हो, त्यो गर्दै नगर्ने भने होइन, गर्न जरुरी छ। तर चाहिँ के हो त भन्दा सन्तुलित विकासको कुरा आइरहेको छ र त्यो दिगो विकासको कुरा चाहिँ अहिले संसारभरि चाहिँ एकदमै बहसको रूपमा र अति आवश्यकको रूपमा चाहिँ अघि आएको छ। त्यसकारण चाहिँ कुनै पनि विकासलाई हामी सन्तुलित रूपमा विकास गर्न सकेनौँ भने त्यो एकाङ्की हुन्छ। त्यसकारण एउटा खालको मात्रै विकासले के हुन्छ त भन्दा अरू थुप्रै समस्याहरू सिर्जना गर्छ होइन। त्यसले गर्दाखेरि अहिले भइराखेको त्यही नै हो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले हाम्रो समुदायलाई पहिला चाहिँ आर्थिक रूपमा सक्षम बनाउने होइन, र आर्थिक रूपमा सक्षम बनाउनका लागि त्यसको लागि चाहिँ उसको चाहिँ बौद्धिकता अथवा उसको क्षमता होइन पक्कै पनि अप गर्नुपर्छ होला होइन। त्यसले गर्दाखेरि शैक्षिक क्षेत्रबाट हुन्छ कि होइन, शिक्षाको माध्यमबाट आम नागरिकलाई चाहिँ होइन शिक्षित बनाएर लग्ने अनि विभिन्न खालका चाहिँ अन्य विधि प्रक्रियाबाट मानवीय विकासका थुप्रै कामहरू गर्दै जाने। त्यसकारण सक्षम नागरिक भयो भने बल्ल चाहिँ उसले चाहिँ आफूलाई चाहिँ निर्वाहमुखी मात्रै नभएर उसले कमर्सियलाइज गर्छ, व्यवसायीकरण गर्छ आफूलाई चाहिँ होइन। त्यति भयो भने बल्ल चाहिँ राज्यलाई पनि त्यसले चाहिँ के भने पर्याप्त आम्दानी गर्ने भइसकेपछि उसलाई त पुग्छ नै, उसले आम्दानी गरेको पर्याप्त उसले उत्पादन गरेको चिजबाट होइन, अनि चाहिँ उसले चाहिँ बिक्री पनि गरेर आफ्नो व्यवसाय पनि बनाउँछ। त्यसबाट जाने ट्याक्सले राज्यको अर्थतन्त्र होइन, राज्य पनि धनी हुन जाने हो। तर हाम्रो त के भयो भन्दाखेरि त्यसको ठिक विपरीत काम भयो। त्यसले गर्दा यो यसैमा कोही तालमेल मिलेको छैन जस्तो लाग्छ। त्यसले नै मेन रूपमा चाहिँ समस्या सिर्जना गरिरहेछ र त्यो मनोविज्ञानको कारणले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँले भने जस्तै हाम्रो जे जति विकास निर्माणको बजेट अथवा बजेटको भोल्युम आए पनि त्यो चाहिँ सन्तुलित विकासतर्फ नगएर त्यो एउटा पक्षमा मात्रै विकास भइरहेछ। र अर्को कुरा चाहिँ हाम्रो लामो समय राज्यको के पनि चरित्र भयो अनि हामीलाई नेताहरूले कस्तो अथवा सबैलाई भाषिक कस्तो पनि निर्माण भएको छ भन्दाखेरि व्यक्तिको आर्थिक जीवनस्तर उठ्ने कुराहरू गर्ने त्यो व्यक्तिले गर्ने हो, त्यो परिवारले गर्ने हो, त राज्यले सबैलाई कहाँ हेरी साध्य हुन्छ? राज्यले गर्ने भने त साझा काम यस्तै यस्तै हो भन्ने खालको जस्तो भयो, तर त्यो होइन। त्यो हिजो एउटा 1980को दशकभन्दा अगाडि डेभलपमेन्टको एउटा चाहिँ परिभाषा त्यो हो, तर अहिले राइट टु डेभलपमेन्टको कुरा हो अहिले चाहिँ होइन, विकासको अधिकारको कुराबाट राइट टु डेभलपमेन्टको एप्रोचबाट हेर्दाखेरि त्यो चाहिँ खण्डित भइसक्यो। त्यो खालको राज्यले भनेको निगाहको रूपमा चाहिँ अब गरिदिने हो, बाँकी कुरा चाहिँ नागरिकले गर्ने हो भन्ने खालको कुराहरू चाहिँ त्यो आउटडेटेड भइसक्यो त्यो। त्यस कारणले गर्दाखेरि अहिले राइट टु डेभलपमेन्टको एप्रोचबाट हेर्नुपर्ने र मुख्य कुरा चाहिँ के हो त नागरिकलाई कसरी धनी बनाउने भन्ने कुरा चाहिँ आजको आवश्यकता हो। त्यो हिसाबले हामीले डेभलपमेन्टका टुल्सहरू प्रयोग नगर्न सक्नाले पनि हामी तपाईँले भने जस्तै यो भौतिक पूर्वाधारतर्फ मात्रै अलिकति बढी फोकस भएर गइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
जो नागरिकलाई धनी बनाउने कुरा जो तपाईँ उठाउनुभयो, यसलाई हेऱ्यो भने राज्यकै तर्फबाट नागरिकलाई धनी बनाउने तरिकाले रोल्पा जिल्लामा विभिन्न गतिविधिहरू भएको होला। त्यसमा तपाईँले चाहिँ अब यो ठिकै हो कार्यक्रम भनेर महसुस गरेका त्यस्ता कार्यक्रमहरू विभिन्न हुन सक्छन्। त्यो मध्येमा जस्तै कृषि ज्ञान केन्द्रले पनि अब मकै जोन एरिया, अरू विभिन्न कृषि फर्मको कुरा अनि पशुपालनका कुरा लगायतका अन्य कुराहरूमा पनि यो क्रियाकलाप गरेको देखिन्छ। तर आम एउटा सामान्य किसानको रूपमा हेऱ्यो भने त्यो चिज किसानको मतलब तल्लो स्तरको किसानको लेभलसम्म यो चिज पुग्न सकेको छैन भन्ने गुनासो पनि छ। खासमा नेता कार्यकर्ता अथवा कुनै दलको व्यक्तिहरूले नै त्यसको चाहिँ दुरुपयोग गरिराखेका छन् अथवा सदुपयोग गरेकै भए पनि उनीहरूकै आर्थिक समृद्धिको लागि भइराखेको छ भन्ने पनि एक प्रकारको लाञ्छनाहरू सुन्ने गरिन्छ। यसलाई एज ए तपाईँ चाहिँ यो रोल्पा जिल्लामै बसेर चाहिँ पत्रकारिता पनि गर्नुभएको छ र यस्तो फोरमहरूमा पनि तपाईँको विभिन्न विश्लेषणहरू हामी सुन्ने गर्दछौँ। यसलाई कसरी हेर्नु भएको छ अथवा त्यो चिजलाई चाहिँ के गर्यो भने त्यो तल्लो स्तरका श्रमजीवी अथवा भुइँ मान्छेहरूको हितको लागि प्रयोग गर्ने मोडालिटी बन्न सक्छ?
एकदमै त्यो चाहिँ हो होइन, महत्त्वपूर्ण कुरा। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पहिला सोच्ने तरिका होइन, मै कस्तो छ भन्दाखेरि हामी अमूर्त खालको अनि यो विशेषण प्रयोग गरेर हाम्रो राजनीति अघि बढिरहेको छ होइन। हामी जसरी चाहिँ सुखी नेपाली समृद्ध नेपालको कुरा गर्छौँ होइन, त्यो अमूर्त कुरा हो। रोल्पा जिल्लामा हामीले यहाँको नागरिकको लागि जे जस्ता भौतिक पूर्वाधारका काम गरे पनि, सेवा सुविधा पहुँच पुर्याउने काम गरे पनि होइन, बस्ती स्तरसम्म थुप्रै प्रकारका सेवा सुविधा उपलब्ध गराए पनि हाम्रो त असन्तुलित विकास भइरहेछ देशैभरि होइन। अहिले पहुँचवालाले चाहिँ आफ्नो जिल्लामा आफ्नो ठाउँ ठाउँमा राज्यको स्रोत थुपार्ने अनि चाहिँ गर्ने भइरहेको छ। भनेपछि असन्तुलित विकास भइरहेको मुलुकमा त हाम्रो जतिसुकै बल प्रयोग गरेर या हामीले चाहिँ जतिसुकै चाहिँ हामीले प्रयास गरेर यहाँ सेवा सुविधाका पूर्वाधारको कुरा गरे पनि त्यो चाहिँ अपर्याप्त नै हुन्छ। भनेपछि नेपालकै कतिपय यस्तो ठाउँहरू छन् जहाँ चाहिँ हामीले चाहिँ 20 वर्ष 25-30 वर्षपछि प्राप्त गर्न सकिने सेवा सुविधाहरू पूर्वाधारहरू अहिले उपलब्ध छ। भनेपछि त्यसलाई खान सक्ने, उपभोग गर्न सक्ने, अङ्ग्रेजीमा भन्यो भने पर्चेसिङ पावर चाहिँ गेन गरेको अथवा प्राप्त गरेको मान्छेले त आफ्नै जीवनकालमा त्यो सेवा सुविधा उपभोग गर्न चाहन्छ भने त्यसको खोजीमा त यहाँबाट माइग्रेसन हुन्छ अथवा यहाँबाट बसाइसराई गर्छ होइन, त्यस्तो हुन्छ। भनेपछि यहीँ अल्झिराख्नको लागि त यो जिल्ला समृद्ध हुनु पऱ्यो नि होइन। त्यसले गर्दा त्यो समृद्धिको यो जिल्लामा जाउँ, बसाइसराई गरेर जाउँ, यो जिल्लामा पुगौँ भन्ने खालको बनाउनको लागि त यहाँका आर्थिक सम्भावनाहरूलाई पनि उजागर गर्नु पर्यो र त्यसमा चाहिँ अलिकति पर्यटकीय सम्भावना पनि हुनसक्छ, त्यो कुरालाई पनि हामीले चाहिँ जोड्नुपर्ने हुन्छ। तर अहिले पर्यटनको कुरा गर्यो केही गर्यो भने चाहिँ मान्छेलाई के लाग्छ भने यो वाहित जस्तो होइन, यो घुम्ने डुल्ने कुरा होइन, खर्च गर्ने कुरा चाहिँ यो जनताको आवश्यकताको कुरा होइन जस्तो गर्ने। रोल्पाली जनताको लागि आवश्यकता नहोला, तर त्यो स्टेजमा पुगिसकेको अरू मानिसको लागि, अन्य देशका मान्छेहरूको लागि, नेपालकै अरू ठाउँका मान्छेहरूको लागि चाहिँ रोल्पा आकर्षणको केन्द्र, रोल्पा घुम्न जाउँ, रोल्पा देख्न जाउँ, त्यो यो चिज छ अरे भन्ने कुराहरू त चाहियो नि। त्यसो भयो भने के हुन्छ भने उनीहरू यहाँ आउँदाखेरि जिल्लाको आम्दानी बढ्छ अथवा जिल्लाको महत्त्व बढ्छ। अनि उनीहरू यहाँ आउँदाखेरि चाहिँ स्वाभाविक रूपमा यहाँको अर्थतन्त्र चलायमान हुन्छ होइन, यहाँको चाहिँ उत्पादनहरू यहीँ बिक्छ होइन। त्यस कारण यहाँको मान्छेले आम्दानी मतलब मनग्गे पैसा कमाउन सक्छ होइन। अनि त्यसै भइसकेपछि हाम्रै जिल्ला एउटा घुम्न लायक होइन, बस्न लायक, हेर्न लायक आकर्षक भइसकेपछि र सेवा सुविधाको हिसाबले पनि भौतिक पूर्वाधारको हिसाबले यहाँ पनि पर्याप्त भइसकेपछि अरू चिज खोज्नलाई किन जिल्ला बाहिर जाने भनेर एउटा चाहिँ यहाँ यहीँ रोकिन्छ। र कतिपय मान्छेले अझ सम्भावना राम्रो भयो भने चाहिँ किन अन्यत्र बस्नु, रोल्पै बसौँ भन्ने खालको भएर बाहिरबाट पनि यहाँ आउनु हुनसक्छ होइन। तपाईँ अब गम्भीर भएर बहस गरौँ नि त, छलफल गर्न सकिन्छ कि रोल्पा जिल्लामा होइन, रोल्पा जिल्ला अस्तित्वमा आएपछि 2018 सालमा रोल्पा जिल्ला बने यता रोल्पामा बसाइसराई गरेर कति आयो त? गम्भीर कुरा हो नि। यहाँको अघि तपाईँले चर्चा गरे जस्तै, टिप्पणी गरे जस्तै यहाँका मान्छेहरू बरु चाहिँ बसाइसराई गरेर होइन, चाहे राजनीति होस्, पेसा व्यवसाय जोसुकै हुन्, पैसा प्रशस्त कमाएका होइन जो हुन् गएको देखिन्छ, तर रोल्पामा आएको देखिँदैन। किन रोल्पामा किन आउनु चाहनु त भन्दाखेरि रोल्पामा त्यो खालको अवस्था सिर्जना नभएको हुनाले गइरहेको छ। त्यसले गर्दा हामीले त्यो अलिकति उल्टाएर हाम्रो विकासको मोडेल, हाम्रो सम्भावनालाई चाहिँ हामीले फोकस गरेर जान सक्यौँ भने यहाँ पनि सम्भावना छ भन्ने कुरा हो। त्यस कारण चाहिँ नागरिकलाई नै पहिलो प्राथमिकता नागरिकको आम्दानीका सम्भावनाहरूलाई एकदमै चाहिँ उजागर गर्ने, त्यो सम्भावनालाई प्रवर्धन गरिदिने होइन, सहजीकरण गरिदिने कुरा नै महत्त्वपूर्ण हो अहिले चाहिँ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि नागरिक पहिला चाहिँ सम्पन्न भयो, आर्थिक रूपमा सामर्थ्यवान भयो भने बाँकी कुराहरू त विकास ऊ आफैले पनि गर्छ कि। त्यसको लागि चाहिँ उत्पादनका थुप्रै चाहिँ हामीले चाहिँ कामहरू गर्न सक्यौँ भने, मैले केही दिन अगाडि एउटा मञ्चमा पनि भनेको थिएँ कि रोल्पामा सामुदायिक वन होला, प्रकृतिले दिएका चाहिँ हाम्रा कतिपय वन जङ्गलहरू थियो, अहिले पनि उत्तिसकाहरू होइन, झारका चाहिँ होइन बुटाहरू अहिले पनि टरक्का टरक गइरहेका छ, थुप्रै सल्लाहहरू बिक्री भयो। अब कति वातावरणीय हिसाबले त्यो कति चाहिँ होइन हामी सन्तुलन मिलाएर गऱ्यौँ गरेनौँ त्यो अर्को बहसको होला कुरा होला, तर रोल्पामा थुप्रै यहाँ बाटो आइसकेपछि काठहरू गयो होइन, यहाँको खोटोहरू गइराखेको छ होइन, भनेपछि यहाँ वन पैदावारहरू गइराखेको छ। भनेपछि कतिपय ठाउँमा यस्तो पनि देख्यो कि सामुदायिक वनको या कुनै ठाउँको काठहरू यहाँबाट पैठारी गर्नको लागि व्यापारीहरूले चाहिँ त्यो काठ हामीलाई दिनुहोस्, तपाईँको गाउँसम्म त्यो ठाउँसम्म हामी बाटो खनिदिन्छौँ भनेर भन्यो नि। भने यसको मोडल के हो त भन्दाखेरि जब तपाईँले उत्पादनमा पहिला जोड दिनुहुन्छ त्यो उत्पादनलाई किनेर नाफा खानको लागि व्यापारीहरू आउँछन् के। अनि व्यापारीहरू आउँदाखेरि उनीहरूलाई ढुवानी खर्च चाहिँ बढी लाग्ने भयो भने उनीहरूले चाहिँ त्यो ठाउँसम्म पुग्ने बाटो सडकहरू उनीहरूले पहल गर्छन् कि। यहाँ कस्तो भइरहेछ भने हामीले गाउँमा बाटो पुर्याउने कुरा, उत्पादन केही पनि छैन, बाटो पुर्याउने कुरा गरिरहेछौँ होइन। त्यो बाटो पुगेर चाहिँ होइन एम्बुलेन्स आउला, कहिलेकाहीँ चाहिँ रिजर्भ गरेर केही सामान ढुवानी गर्नु पर्ला, त्यति सहजता त भएको छ। तर चाहिँ त्यो गाउँसम्म आर्थिक गतिविधि गर्न आउने जुन क्षेत्र छ त्यो आइराखेको छैन भने त भएन। त्यसले गर्दाखेरि विकसित मुलुकहरूमा पनि त्यो देखिन्छ कि पहिला चाहिँ नागरिकको मनग्गे आर्थिक उपार्जनका कामहरू हुन्छ र त्यसलाई चाहिँ सहज ढुवानी गर्नको लागि व्यवसाय व्यापारीहरू चाहिँ त्यहाँ जोड दिन आउँछन् र त्यो बेला चाहिँ राज्यले पनि फेरि दायित्व हो कि त्यो ठाउँसम्म बाटो पुर्याउने, त्यो मोडल चाहिँ अप्नायो भने हुन्छ होला। त्यो चाहिँ भइराखेको देखिँदैन। त्यसले गर्दाखेरि त्यही भएर चाहिँ हुन्छ कि अब त्यसमा नै हाम्रो बुझाइको नै भइसक्यो, हामी त्यो बुझाइबाट हामी अर्को बुझाइबाट हिँड्दा बित्तिकै त अब जुन ठाउँमा पनि बाटो पुर्याइदिने त्यो नै विकास हो होइन, राज्यले गर्ने नै त्यही हो भन्नेपछि त त्यो भएन। अनि कुनै व्यक्तिले बरु होइन मलाई चाहिँ म कागती लगाउँछु अथवा म यो उत्पादन गर्छु, मलाई चाहिँ राज्यले अनुदान दिनु पर्यो अथवा बिरुवा दिनु पर्यो भन्यो भने व्यक्तिलाई गर्न मिल्दैन भन्नेपछि त होइन त्यो बुझाइबाटको हाम्रो डेभलपमेन्टको जुन मोडालिटी छ त्यसले त कसरी नागरिक चाहिँ अघि बढ्नु, मतलब आर्थिक उपार्जन गर्न सक्छ। नागरिक धनी भएन भने त क्राइसिस हुन्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने असन्तुलित खालको हाम्रो जुन पूर्वाधारको कामहरू गर्दाखेरि त्यसले त बरु बहुराष्ट्रिय कम्पनीको उत्पादनहरू होइन, हाम्रो परम्परागत नेचुरल हाम्रा जुन हाम्रो चाहिँ रैथाने उत्पादनहरू छ अर्ग्यानिक कुराहरू, त्यसलाई नै बरु चाहिँ चुनौती दिएर आइराखेको छ। अनि त्यसले दिएका सेवा सुविधा नागरिकको आर्थिक पर्चेसिङ पावर होइन, त्यसलाई उपभोग गर्न सक्ने आर्थिक सामर्थ्य चाहिँ कमजोर बन्दै गइरहेको छ। हिजोको परम्परागत उसको ग्रामीण अर्थतन्त्र पनि धराशायी बन्दै गइरहेको छ। त्यसले चाहिँ के गर्नु, बहुराष्ट्रिय कम्पनीले का चाहिँ मालवस्तुहरू टोल टोलसम्म बस्ती बस्तीसम्म पुगेको छ। अनि चाहिँ हाम्रो पनि कस्तो भएको छ भन्दा फेरि चाहिँ ती चिजहरूलाई उपभोग गर्ने कुरा चाहिँ हामी चाहिँ अलिकति विकसित भए जस्तो, अलिकति हामी पनि हामी पनि केही भइसक्यौँ, हामीले पनि बाहिरको चिज खान सक्ने भयौँ भन्ने खालको जस्तो त्यो अहमता अथवा त्यो खालको सामन्ती खालको चाहिँ होइन एउटा त्यो रेस्टुरेन्ट कल्चर अथवा किनेर खानेकुरा चाहिँ होइन विलासिता, यो नै चाहिँ हामी पनि त्यो लेभलमा पुग्यो कि भन्ने खालको भइसकेपछि त झन् समस्या भइरहेको छ।
विलासिता।
त्यसले गर्दाखेरि पहिला चाहिँ नागरिकको चाहिँ अर्थ उपार्जनको कुरा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र त्यो म अघि पनि भने दुईवटा कुरा चाहिँ आर्थिक उपार्जनको कुरा र के भन्छ उसको चाहिँ त्यो आर्थिक रूपमा आत्मनिर्भर हुने कुरा र शैक्षिक रूपमा अथवा चेतनागत रूपमा पनि आत्मनिर्भर हुने कुरा, यो दुईवटा कुरालाई चाहिँ हामीले फोकस गर्न सक्यौँ भने सक्षम नागरिक बन्छ र त्यो सक्षम नागरिकले नै वास्तवमा देश अघि बढ्छ जस्तो मलाई लाग्छ। त्यो कुरा चाहिँ यहाँ अलिकति बुझाइमै समस्या छ। त्यो समस्याले निम्त्याएका हाम्रा विकासका मोडलहरू हुन्।
अब यो तपाईँले पर्यटनको कुरा पनि गर्नुभयो। रोल्पा जिल्लालाई हेऱ्यो भने यहाँ पर्यटनको प्रशस्त सम्भावना छ भन्ने चाहिँ भनेको पनि सुनिन्छ र त्यो चाहिँ नाराको हिसाबमा, भाषणको हिसाबमा चाहिँ धेरै कुरा पनि गरिन्छ। फेरि पनि रोल्पाको सम्भावना बोकेको 1 2 3 यो चिजले चाहिँ रोल्पालीलाई चाहिँ केही न केही हदमा चाहिँ सहयोग गर्छ भन्ने खालको पर्यटनका सम्भावना भएका स्थानहरू र त्यहाँसम्म पर्यटकको एसेसको एउटा चाहिँ पहल कदमीहरू के कस्तो पाउनु भएको छ त्यो विषयमा पनि थोरै बोलिदिनु।
हो, अब अहिलेसम्म चाहिँ पर्यटनको सम्भावनाको हिसाबले जति हुनुपर्थ्यो त्यो रूपमा भएको छैन। तर अब यो कुराहरू चाहिँ रोल्पाको पर्यटनको सम्भावनाका क्षेत्रहरू हुन् भन्ने आधारहरू चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ रोल्पाको सन्दर्भमा चाहिँ एउटा चाहिँ सम्भावना भनेको चाहिँ संसारभरिमा चाहिँ दुई तिनवटा कुरा चाहिँ मान्छेले चाहिँ नयाँ अनुभवको लागि अथवा अद्भुतताको लागि चाहिँ होइन मान्छे घुम्न चाहन्छ, डुल्न चाहन्छ, ताकि चाहिँ आफू जुन ठाउँमा बसेको छ त्योभन्दा पनि अलौकिक चिज होइन अथवा भव्य अरू ठाउँ केही छ भन्ने हिसाबले चाहिँ त्यो ठाउँमै बसिराख्दाखेरि एक किसिमको मोनोटोनस हुन्छ भनौँ होइन। आफ्नो गाउँठाउँमा देखिरहेको कुरा, भोगिरहेको कुरा त यही त हो, योभन्दा दुनियाँ अर्को ठाउँमा के छ त भन्ने हिसाबमा स्वाभाविक रूपमा मान्छेमा कौतूहलता हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि समय मिल्यो भने चाहिँ ती ठाउँहरू जाउँ न, हेरौँ न, अर्को दुनियाँ पनि हेरौँ भन्ने कुरा हुन्छ। र त्यो दुई तिनवटा कुरा चाहिँ मान्छेले हेर्न चाहन्छ। एउटा चाहिँ प्राकृतिक रूपमै चाहिँ त्यो अद्भुत चाहिँ आफू बसेको ठाउँभन्दा अद्भुतता होइन, प्रकृतिकै त्यो नेचरकै त्यो उपहार चाहिँ हेर्न चाहन्छ। त्यसले चाहिँ मान्छेलाई एउटा उद्वेलित बनाउँछ, आह्लादित बनाउँछ होइन, त्यो ठाउँ हेर्न चाहन्छ।
सौन्दर्यता
त्यस कारण त्यो हिसाबले गर्दाखेरि रोल्पामा त्यो ठाउँहरू होइन नेचरले नै प्रकृतिले नै दिएका केही कुराहरू छन् होइन। त्यो हिसाबले गर्दाखेरि रोल्पाकै सबैभन्दा अग्लो होइन जलजला छ र त्यहाँ चाहिँ पाइने विभिन्न खालका जडीबुटीहरू होइन, जीवजन्तुहरू होइन, त्यसपछि सौन्दर्यहरू होइन, त्यसमा फुल्ने बुकी फुलहरू होइन, अनि दर्जनौँ प्रजातिका चाहिँ गुराँसहरू फुल्ने कुराहरू होइन, ती कुराहरू पनि छ। र त्यहाँ अर्को कुरा चाहिँ मानव सभ्यताको हिसाबले हेर्नुभयो भने पनि मान्छेको सभ्यताको विकासक्रममा आउँदाखेरि चाहिँ थुप्रै खालको आरोह अवरोह उतार चढावहरू पार गरेर आएको छ। त्यो हिसाबले गर्दा केही मान्छेहरू धार्मिक हिसाबले पनि केही आस्था, केही संस्कार, संस्कृति होइन, रीतिरिवाजको आधारमा चाहिँ मूल्यहरू निर्माण गरेर बसेको हुन्छ। त्यो हिसाबले गर्दा जलजला पनि एक किसिमको चाहिँ त्यो धार्मिक हिसाबले पनि, आस्थाको हिसाबले पनि त्यहाँ बाह्र बाई बरा होइन, 22 बहिनी बोजूको शक्तिपीठ छ भन्ने हिसाबले त्यहाँ पूजा आराधना हुने, पूजाआजा हुने ठाउँ छ होइन। त्यो हिसाबले पनि आउँछ। मैले अघि जोड्दै थिएँ कि मान्छेहरूले हेर्ने भनेको के हो त भन्दाखेरि एउटा प्रकृतिले दिएको कुरा, अर्को चाहिँ संसारभरि फैलिएको के भने एउटा धार्मिक पर्यटन पनि हो होइन। र अर्को चाहिँ आर्टिफिसियल कुराहरू मान्छेले नै बनाएको हो, तर चाहिँ कसरी बनायो होला होइन, अचम्म लाग्दो होइन, त्यो खालको कुराहरू चाहिँ होइन, त्यो कुराहरू। र अर्को चाहिँ एडभेन्चर, साहसिक कुराहरू चाहिँ त्यो कुराहरू पनि हेर्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि रोल्पामा हेर्दाखेरि मैले देखेको एउटा चाहिँ धार्मिक दृष्टिकोणले जलजला यो अलिकति फरक होइन खालको धार्मिक आस्थाको हिसाबले त्यहाँ शक्तिपीठको रूपमा हेरिन्छ। अर्को चाहिँ के हो भने जस्तै रुन्टीगढी, जहाँ चाहिँ स्वर्गद्वारी महाप्रभु जन्मेको होइन, अनि ज्ञान प्राप्त गरेको, ध्यान गरेको रुन्टीगढी होइन, गढीलेक जुन छ होइन, यी सबै कुराहरू पनि रोल्पामा पर्छन्। त्यस कारण तिनलाई पनि हामी विकसित गर्न सक्छौँ। बाहिरबाट आउने मान्छे जस्तो स्वर्गद्वारी आउने एउटा धार्मिक आस्थाको जुन स्वर्गद्वारीमा आउनुहुन्छ उहाँहरूलाई पनि महाप्रभुको जन्मभूमि होइन, अनि उहाँको पाइला टेकेको होइन, उहाँ जन्मिएको थलो पवित्र थलोको रूपमा त्यहाँ जाउँ भन्ने खालको एउटा हिसाबले हामी त्यहाँ जोड्न सक्छौँ होइन। र अर्को शक्तिपीठको कुरा त मैले जलजलाको गरिहालेँ त्यो कुराहरू। अनि अर्को कुरा चाहिँ यहाँ देखेको कुरा के हो भने 10 वर्ष जुन सशस्त्र युद्ध भयो त्यो रोल्पा नै आधारभूमि भयो। त्यसले गर्दाखेरि देश विदेशमा नै एउटा राजनीतिक रूपमा चाहिँ कन्सियस मान्छे जो छ उसको लागि चाहिँ रोल्पा भन्ने कुरा नौलो ठाउँ होइन र त्यो विद्रोहको आधारभूमि भनेरै मान्छेले चिन्छ। त्यस कारण त्यो ठाउँ कस्तो होला भन्ने, जसरी चाहिँ हामी जापान गयौँ भने हिरो नागासाकीमा पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। जस्तै चिनमा गयो भने माओको जन्म ठाउँ कहाँ हो होइन, माओको अहिले पनि शव राखेको ठाउँ जान पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। अनि अहिले पनि जस्तै अब दक्षिण अफ्रिका गयो भने नेल्सन मण्डेलाको जन्मभूमि कहाँ होला भन्ने हुन्छ। जस्तै बुद्ध धर्मावलम्बीको हिसाबले हेर्नु भने गौतम बुद्धको जन्म ठाउँ होइन भन्ने कुरा हुन्छ होइन। त्यस्तै गरेर अब महाभारतको हिसाबले हेऱ्यो भने पनि होइन अब थुप्रै चाहिँ त्यसका चाहिँ देवी देवताहरू छन् होइन, भगवान्हरूको कुरा गरिन्छ, तिनको होइन जन्मथलोको कुराहरू ती कुराहरू पनि हुन्छ पवित्रताको हिसाबले। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ त्योलाई विकसित गर्न सक्ने सम्भावना चाहिँ छ होइन। र सरकारले पनि जलजलालाई पर्यटकीय सही गन्तव्यमध्ये एउटा जलजला पनि हो भने हुनाले त्यसमा केही कामहरू भएका छन् होइन, अझै त्यहाँ गर्नुपर्ने थुप्रैहरू छ होइन। त्यो हाम्रो चाहिँ हो। अनि मैले जोड्ने कुरा चाहिँ अब त्यो रोल्पामा त्यो युद्धको आधारभूमि भए कस्तो होला त्यो ठाउँ एकचोटि कुल्चन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो हिसाबले गर्दाखेरि पनि युद्ध पर्यटनको हिसाबले पनि रोल्पालाई जोड्न सकिन्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ यो खास गरिकन मगराट एउटा ल्यान्डको हिसाबले भूमिको हिसाबले हेर्दाखेरि रोल्पा रुकुमदेखि ल्याएर होइन पाल्पासम्मको जुन यो रेन्ज छ होइन म्याग्दीसम्मको त्यो चाहिँ रेन्ज चाहिँ मगराट भूमि भएको हुनाले स्वाभाविक रूपमा यहाँ मगर बस्ती घना बस्ती छ। त्यसले गर्दाखेरि यी मगरहरूको कला संस्कृति जीवनशैली होइन अर्थ उत्पादन सम्बन्ध यी सबै कुरा पनि एउटा कल्चरल चाहिँ एउटा डेस्टिनेसन हुनसक्छ अथवा पर्यटकीय गन्तव्य हुनसक्छ होइन। त्यो रुकुमसम्मै जोडेर त्यो हुनसक्छ, एउटा प्याकेज बन्न सक्छ। त्यो कुराहरू यहाँ जस्तै मगर खानपानको कुरा, मगर वेशभूषाको कुराहरू होइन, मगर संस्कृतिको कुराहरू, मगर नृत्य नाचगानका कुराहरू, यो कुराहरूलाई पनि हामीले कहीँ न कहीँ चाहिँ पर्यटक हिसाबले जोड्न सक्छ। यो सम्भावना चाहिँ देखिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि यसलाई चाहिँ हामीले पर्यटकीय हाम्रो चाहिँ साझा गन्तव्यको रूपमा, साझा एजेन्डाको रूपमा चाहिँ सबै पालिकाहरूले, सबै जनप्रतिनिधि, सबै पार्टीहरूले चाहिँ अगाडि बढाउनु चाहिँ पर्छ। त्यसो भयो भने के हुन्छ भने यो चिजहरूलाई अवलोकन गर्नको लागि होइन, अनि हेर्नको लागि, देख्नका लागि, चुम्नका लागि बाहिरको मान्छे चाहिँ आकर्षित हुने हो। मैले त्यही भएर बेला बेला भन्ने गर्छु, जस्तै कुनै नेपालको 77 जिल्लामध्ये कुनै एबिसी कुनै जिल्लामा घर घरै बाटो पुग्यो, घर घरै धारा भयो होइन भने पनि हामी त्यो चाहिँ घर घरै धारा पुगेको छ अरे, घर घरै बाटो पिच भएको छ अरे भनेर हेर्न जानेनौँ कि। त्यो जिल्लामा जाँदाखेरि हामीलाई चाहिँ आकर्षित गर्ने हेर्न लायक के चिज के छ त भन्ने कुरा हुन्छ। त्यो हेर्न लायकको चिजमा हामीले पनि त्यही हो होइन, अघि मैले चर्चा गरेँ जस्तो घुम्न लायक, देख्न लायक अद्भुत चिज होइन, प्रकृतिले नै दिएको होइन, ऐतिहासिक रूपमा चाहिँ केही विरासत बोकेको चिजहरू के छन् भन्ने कुरा हुन्छ। त्यो चिजले मात्रै हामी त्यहाँ पुग्छौँ भनेपछि त्यो ठाउँमा गरिने अन्य पूर्वाधारका सेवा सुविधाका विकास निर्माणका कामले चाहिँ त्यहाँका नागरिकको जीवनशैली, जीवन व्यवहारलाई सहज बनाउँछ, सुविधायुक्त बनाउँछ। तर चाहिँ मैले अघि चर्चा गरेको अनुत्पादक कुरा होइन, त्यसले चाहिँ अन्य मान्छेहरूलाई चाहिँ यहाँ आकर्षित गर्छ। त्यो यहाँ आउने वातावरणले के गर्छ त भन्दा यहाँको अर्थतन्त्रलाई चलायमान बनाउँछ, यहाँको उत्पादनलाई त्यसले चाहिँ टेवा दिन्छ होइन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा, त्यो काम चाहिँ गर्नुपर्छ र हुन सकेको छैन। तर धेर थोर रूपमा चाहिँ भएको छ। तर चाहिँ अहिले पनि हामीले जस्तै पर्यटकीय गुरु योजना बनाएर जान सकेका स्थिति छैन।
अब यसमा जो कृत्रिम कुरा पनि एउटा चाहिँ पर्यटनको सम्भावना हुन्छ भन्ने कुरा पनि तपाईँ राख्नुभयो, त्यो फेरि जेनरली पनि हो। अब एउटा समृद्ध देशमा आइफेल टावर त मान्छेले बनाएको हो, अहिले चाहिँ त्यहाँ पुग्दाखेरि मान्छेहरू त्यहाँ नपुगेको त कोही पनि हुँदैन। त्यो देशमा झऱ्यो कि आइफेल टावर जाने भन्ने नै हुन्छ। अब त्यस्तो अद्भुत हामीले यहीँ बनाउनुपर्छ भन्ने कन्सेप्ट त्यो अलिक हाम्रो विकास क्रमले चाहिँ हामीलाई अहिले नै त्यो नदिला, तर त्यो असम्भव भन्ने कुरा त भएन। फेरि पनि एउटा सम्भावना बोकेको चिज चाहिँ माडी जलाशयको कुरा चाहिँ जो थियो त्यसले चाहिँ एउटा माडीलाई चाहिँ हुलेर ओह्रोसम्म चाहिँ एउटा सिन फोकसिङको कुरा, दोस्रो नम्बरमा त्यहाँ चाहिँ डुङ्गा सैर गर्ने कुराहरू, ऱ्याफ्टिङको कुराहरू, फिसिङका कुराहरू पनि हुनसक्छ भन्ने पनि थियो। अर्को कुरा चाहिँ त्यहाँबाट माडीको पानीलाई चाहिँ दाङसम्म लैजाने भन्ने एउटा चाहिँ त्यो चर्चा पनि थियो। त्यसको साथसाथै पानी त लैजाने नै हो, त्यसपछि सुरुङ मार्गको कुरा पनि थोरै छलफलमा चाहिँ आएको चिज थियो। त्यसो गर्दाखेरि अब त्यहाँबाट घोराइसम्म जोड्दाखेरि 15-20 किलोमिटरमा मान्छेहरू त्यहाँ चाहिँ पुग्न सक्छन् भन्ने टेन्टेटिभ चाहिँ प्लानिङ हो भने रोल्पा जिल्लामा बसेको मान्छे दाङमा गएर त्यहाँको चाहिँ उसले चाहिँ आफ्नो अफिसको काम त्यहाँ गएर एउटा कर्मचारी रोल्पामा आएर बस्ने वातावरण पनि बन्न सक्ने चाहिँ यो विकासको एउटा चाहिँ राम्रो चाहिँ स्किम थियो। फेरि पनि विभिन्न कारणले चाहिँ त्यो हुन सकेन, रोल्पालीको त्यो दुर्भाग्य हो। यसमा अब इनिसिएसन कसले गर्यो त्यो भन्दा पनि रोल्पाका दलहरूले के गरिदियो भने त्यो माडी जलाशय फेरि चाहिँ रोल्पामा बन्ने सम्भावना रहन सक्छ। तपाईँले के बुझ्नु भएको छैन?
हो, अब त्यो माडी जलाशय यदि बन्ने स्थिति बनेको भए चाहिँ होइन, 150 मेगावाट भनेको एकदमै ठुलो हो होइन, ठुलो प्रोजेक्ट हुन्थ्यो होइन। त्यो हिसाबले गर्दाखेरि माडीलाई थुन्दा बित्तिकै स्वाभाविक रूपमा धेरै ठाउँ चाहिँ जलाशय त्यो हुन्थ्यो, कृत्रिम चाहिँ ताल जस्तो केही बन्थ्यो नै होइन। त्यसमा तपाईँले भने जस्तै त्यसमा चाहिँ होइन माछा पालन गरेर होइन एउटा प्रोफेसनल फिसिङ गर्ने कुराहरू होइन त्यो गर्न सकिन्थ्यो होइन। त्यस आसपासमा रेस्टुरेन्टदेखि लिएर अनि थुप्रै सम्भावनाहरू हुन्थ्यो होइन। त्यसको भ्यू पोइन्टको हिसाबले हामीले चुनारीमा पनि केही प्रयास गरेका थियौँ होइन। अहिले पनि त्यहाँ सामान्य रूपमा आन्तरिक पर्यटकहरू घुम्ने वातावरण बनिरहेको छ। त्यसको वारिपारीको जुन अग्ला डाँडाहरू छ त्यस वारिपारी चाहिँ एउटा स्काई ब्रिज मतलब आकाशे झोलुङ्गे पुल या सिसाको के हुनसक्छ त्यो होइन, फिजिबिलिटी सबै कुरा हेरेर त्यो गरेको भए चाहिँ एउटा कृत्रिम हिसाबले चाहिँ त्यो अद्भुत जस्तो हुन्थ्यो। त्यो हिसाबले हुन्छ पनि, त्यो सम्भावना रहिराखेको छ अझै पनि होइन, त्यसो गर्न सकिन्छ भन्ने लाग्छ। जहाँसम्म चाहिँ अहिले त्यो चाहिँ सम्भाव्यता अध्ययन भयो जलाशयको, त्यो चाहिँ अध्ययनले चाहिँ अध्ययनकै क्रममा पछि चाहिँ त्यो अफिस उठ्ने अवस्था रह्यो। त्यसमा चाहिँ के कुरा आयो भन्दाखेरि जति पनि त्यो अहिले जलविद्युत उत्पादन गर्दा 1 मेगावाट बराबर 18 देखि 20 करोड चाहिँ 1 मेगावाटलाई चाहिँ खर्च हुने र जेने तेने त्यो अहिले चाहिँ 20 देखि 22 करोडसम्म 1 मेगावाटको चाहिँ जलविद्युत चाहिँ उत्पादन गर्न त्यति लाग्छ भन्ने कुरा लागत देखिन्छ। र अहिलेको जुन नेपाल सरकारले विद्युत प्राधिकरणले विद्युत किन्छ एउटा उत्पादन कम्पनीबाट, त्यो चाहिँ लगभग 18 देखि 20 करोडको 1 मेगावाट उत्पादन हुँदाखेरि त्यो कम्पनीलाई फाइदा नै पुग्ने देखिन्छ। र त्यही पनि 20-22 करोडसम्म जाँदाखेरि पनि त्यो चाहिँ ठिकै हो अब भन्ने देखिन्छ नेपाल जस्तो यो भौगोलिक विकटता भएको हिसाबले। तर चाहिँ सुन्नमा आएको चाहिँ त्यो माडी जलाशयको लागत चाहिँ 25 करोडसम्ममा 1 मेगावाट हुने भइसकेपछि जुन निकायले कम्पनीले अथवा जुन देशको उसले चाहिँ पनि लगानी गर्न खोजेको थियो ऊ चाहिँ तयार भएन भन्ने हिसाबले चाहिँ त्यो ब्याक भएको देखिन्छ। र अहिलेसम्मको प्रविधिको हिसाबले जसरी विद्युत निकाल्ने कुराको जुन अहिलेसम्म जे प्रविधिको विकास भएको छ होइन, जे टेक्नोलोजी विकास भएको छ त्यसले चाहिँ त्यो देखिन्छ। तर मलाई के अझै पनि म के आशावादी छु भन्दाखेरि त्यो सम्भावना अझै पनि टरेको छैन होइन। त्यो हाम्रो राज्यको आर्थिक स्रोत साधनले पनि कमजोर भएको हुनाले पनि त्यो अहिले टरेको जस्तो देखिन्छ। तर मलाई लाग्छ कि प्रविधिले चाहिँ त्यो लागत घटाउने एउटा अवस्था पनि ढिलो सिर्जना हुनसक्छ होइन। त्यसलाई बाँध थुन्ने हरेक कुरा गर्ने कुरामा अर्को नयाँ टेक्नोलोजी पनि आउँछ। किनभने आजभन्दा 10-15 वर्ष अगाडि लिफ्टिङको कन्सेप्ट नेपालमा त्यस्तो पनि हुन्छ र भन्ने जस्तो थियो होइन। अहिले सिँचाइको लिफ्टिङ छ, खानेपानीको लिफ्टिङ छ होइन। अनि अझ लिफ्टिङ अहिले जति कस्ट छ त्यो भोलि कस्ट इफेक्टिभ हुने कुरा पनि आउन सक्छ होइन। विज्ञान प्रविधिले अध्ययन अनुसन्धानले त्यो कुरालाई अन्वेषणले त्यसको होइन लागत इस्टिमेटलाई घटाउने होइन सहजता ल्याउने कुरा अझै हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि त्यो सम्भावना रहिराखेको छ।
त्यसले गर्दा अझै पनि हामी त्यसमा लागि पर्नुपर्छ भन्ने नै हो होइन। हामी सबै रोल्पाली जुनसुकै आस्था विचार राख्ने जुनसुकै पार्टीमा विभाजन भए पनि त्यो हाम्रो एउटा गौरवको योजना हुनसक्छ, एउटा नमुना हुनसक्छ। त्यो हिसाबले चाहिँ त्यो सम्भावना छ भने राज्यलाई होइन हामीले ध्यान आकृष्ट गर्ने होइन, त्यसमा सहमत गराउने होइन, नेपाल सरकारले पनि लागतलाई जोड्ने र जो विदेशी लगानीकर्ताको आउन खोजिरहेछ उसलाई पनि अलिकति प्रफिट होइन, कसैले पनि लगानी गर्दा स्वाभाविक रूपमा प्रफिटसँग जोडेर हेर्छ होइन, उसलाई नाफा हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। त्यस कारण उसलाई पनि नाफा सुनिश्चित हुने हिसाबले गर्ने सम्भावना छ। त्यस कारण त्यो रोल्पाको हाम्रो सम्भव छ भन्ने त हो, तर खालि अहिले चाहिँ लागत बढी हुने हुनाले त्यो जो लगानी गर्न चाहेको थियो त्यो निकायले चाहिँ प्रफिट कम्प्लिट 10-15 वर्षसम्म पनि लगानी गर्छ कि कुनै रिटर्न नदिने, लागत बढी भनेपछि हात झिकेको जस्तो देखिएको हुनाले प्रविधिको हिसाब सबै हिसाब लागत घट्ने अवस्था पनि आउन सक्छ एउटा। अर्को कुरा चाहिँ त्यति लागतमा पनि गरेर अघि बढ्न सक्ने कुनै बेला चाहिँ त्यो सिचुएसन बन्न सक्छ। त्यो सिचुएसन अथवा त्यो अवस्था निर्माण गर्नुको लागि हामीले चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो गर्यो भने त्यो रोल्पालीको लागि राम्रो हुन्छ र त्यसमा चाहिँ अलिकति प्रफिट हुने भयो भने रोल्पाली जति पनि नागरिक छौँ होइन, घरधुरीहरू छौँ, त्यतिलाई चाहिँ त्यसमा चाहिँ एउटा सेयर सदस्य बनाउनु त्यो कम्पनीको होइन, जलविद्युत कम्पनीको सेयर सदस्य बनाएर अगाडि बढाउन पनि सकिन्छ। त्यसो भयो भने चाहिँ रोल्पालीलाई पनि त्यसले पनि कहीँ न कहीँ चाहिँ होइन नाफा मतलब फाइदा दिने अवस्था हुन्छ, अपनत्व पनि हुने र त्यसले चाहिँ गर्छ। हाम्रो त्यो सेयर अवधारणाको हिसाबले पनि त्यो सेयर वितरण गरेर जान सकिने कुराहरूलाई पनि हामीले चाहिँ छलफल गर्नुपर्छ। त्यसो भयो भने चाहिँ त्यो सम्भावना अझै पनि छ जस्तो मलाई लाग्छ। जो त्यस सँगसँगै सुरुङ मार्गको कुरा छ, त्यसो हुन सक्यो भने यहाँको पानीले चाहिँ दाङमा अब सिँचाइ हुने होइन त्यो पनि हुन्छ, अनि छोटो दूरी होइन पनि हुन्छ। त्यसको अब साइडबाट अब कति सम्भावना हुन्छ। अहिले त अब ठ्याक्कै त्यो पानी डाइभर्सन गर्दाखेरि त्यहीको साइडबाट फेरि रोडको सुरुङ चाहिँ अहिले त्यति चाहिँ फिजिबल मानिँदैन भनिन्छ होइन। तर चाहिँ त्यसले एउटा कुरा त के चाहिँ गरिदिन्छ भन्दाखेरि त्यो सुरुङ मार्फत पानी डाइभर्सन गरिसकेपछि हामी सुरुङ मार्फत चाहिँ सडक पनि त गर्न सकिन्छ भन्ने कुरा पनि त फेरि सहज हुनसक्छ। त्यो भयो भने चाहिँ रोल्पा चाहिँ फेरि होइन पूर्व पश्चिम हाइवेसँग होइन जोडिनलाई त अत्यन्त छोटो मार्ग हुनसक्छ। त्यसो भयो भने चाहिँ अब किन चाहिँ यहाँको मान्छे चाहिँ यहीँ सम्भावना हुनाले ती सबै कुराहरू हुनाले किन बसाइ सर्ने भन्ने कुरा पनि हुनसक्छ। त्यो सम्भावना छ। म चाहिँ आशावादी छु। त्यसकारण अझै पनि हामीले यो ठाउँमा जहाँ चुनारेको कुरा गरिरहेछौँ हामीले, त्यो ठाउँमा चाहिँ अझै पनि हामीले चाहिँ आर्टिफिसियल होइन मान्छेले कृत्रिम हिसाबले चाहिँ गर्न सकिने जो ठाउँ गरेका छन्। भेडेटारमा तपाईँले चाहिँ होइन हाफ स्काई ब्रिज बनाएको छ होइन, काठमाडौँमै चाहिँ होइन टावर बनाएर अहिले चाहिँ सिसाको ऊ राखेर गरिराखेको छ। यहीँ सुपा देउरालीमा होइन अब त्यो हाफ स्काई ब्रिज बनाएको छ होइन, त्यो त गर्न सकिन्छ। बन्जी जम्पहरू गर्न सकिनेदेखि लिएर त्यो चाहिँ होइन सम्भावना छ। अर्को कुरा चाहिँ रोल्पामा मैले देखेको कुरा के हो भने हामी छरिएर सशस्त्र युद्धका थुप्रै केही संरचनाहरू त बनाइरहेका छौँ, गेटहरू बनाउने, भवनहरू बनाउने होइन, पार्कहरू बनाउने गरिरहेछौँ। त्यो पनि आफ्नो ठाउँ विशेष अनुसार ठिकै होला, तर चाहिँ एकीकृत खालको प्लान चाहिँ अब जरुरी भइसकेको छ। किनभने त्यो समग्रतामा एउटा चाहिँ त्यो वार म्युजियम चाहिँ रोल्पामा बनाएर होइन 52 फागुन 1 देखि 63 मङ्सिर पिस एग्रिमेन्टसम्मको सबै कुरा त्यहाँ झलक देखिने कुराहरू, डकुमेन्ट्री होला, दस्तावेजहरू होला होइन, त्यहाँ प्रयोग गरेका हात हतियारका डेमोहरू होला, यी सबै कुरा राखेर त्यहाँ चाहिँ एउटा राख्ने त्यो कुरा चाहिँ जरुरी छ। त्यति कुरा गऱ्यो भने त्यो एक किसिमको हामीले इतिहासलाई जीवित राख्ने होइन गऱ्यौँ भने त्यो छ। अघि बाँकी जुन पर्यटकीय हिसाबले कुरा गरेको होइन, मैले अघि भने जलजला चाहिँ एउटा हिउँको सिजन पनि हुन्छ र लुम्बिनी प्रदेशको एउटा हिमाली जिल्ला जुन पूर्वी रुकुम छ त्यस सँगसँगै फेरि चाहिँ एउटा त्योभन्दा अलिकति तलको जुन पहाडी अग्लो भूभागमा हिउँ पर्ने भनेको जलजला एरिया नै हो। केही समय चाहिँ त्यहाँ हिउँ रहन्छ पनि होइन। त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ एउटा हिउँ पर्यटनको हिसाबले पनि फेरि चाहिँ किनभने भालुवाङदेखि होइन सदरमुकाम लिबाङ हुँदै जलजला पुग्ने कुरा चाहिँ अत्यन्त त्यसलाई चाहिँ भालुवाङदेखि लिबाङसम्मको जो अहिले मध्य पहाडी के भन्छ यो मदन भण्डारी लोकमार्गले पनि चकचकेदेखि लिबाङ हुँदै एउटा सहज भइरह मतलब फराकिलो हुने स्थिति छ। अब चकचकेदेखि भालुवाङसम्मको सडक खण्ड पनि टु लेन हुँदा बित्तिकै होइन, अनि यहाँबाट जलजलासम्मको अनि थबाङदेखि होइन अनि पूर्वी रुकुम थबाङ होइन त्यो पहाडी लोकमार्ग सबै कुराले हामी कनेक्ट हुँदा जोडिँदा बित्तिकै एउटा जलजला चाहिँ एउटा 12 महिना चाहिँ विभिन्न हिसाबले चाहिँ त्यहाँ पर्यटकीय गन्तव्य बन्न सक्ने आधारभूत छँदैछ। त्यो कुरालाई चाहिँ हामीले चाहिँ साझा एजेन्डाको रूपमा चाहिँ लग्न सक्यो भने पक्कै चाहिँ जिल्लाको राम्रै सम्भावना छ जस्तो मलाई लाग्छ।
अब यो विकास निर्माण लगायत जिल्लाको समृद्धिसँग जोडिएको कुरालाई हेऱ्यो भने शिक्षाको पनि बढी महत्त्व हुन्छ। किनभने कुनै पनि ठड अथवा चाहिँ योजना बनाउनको लागि चेतनाको स्तरको लेभलले पनि त्यसलाई निर्धारण गर्दछ। रोल्पा जिल्लाको चेतना स्तरलाई हेऱ्यो भने हामीले अपेक्षाकृत त्यति नहुन सक्छ। फेरि पनि त्यो शिक्षाको विकास र प्रभावलाई हेऱ्यो भने अहिले पनि आफ्नै गाउँमा चाहिँ उच्च शिक्षा +2सम्म पढ्ने स्कुलहरू, मतलब त्यो क्वालिटीको स्कुल, नाम मात्रैको स्कुल त होलान्, फेरि पनि त्यो क्वालिटी शिक्षा दिन्छ भन्ने पब्लिकले चाहिँ सन्तुष्ट हुने ठाउँ चाहिँ नभएको भन्ने गुनासो पनि छ। अब तत्त तरिकाले व्यक्तिको शिक्षा भनेको नैसर्गिक अधिकार, मानव अधिकारभित्रको कुरा पनि हो, उसले चाहिँ पाउनै पर्ने एउटा चाहिँ नागरिकको अधिकारभित्रको कुरा हो। फेरि पनि मौलिक अधिकारभित्रको कुरालाई पनि हामी रोल्पालीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको हो या के हो, यसलाई चाहिँ गर्नुपर्ने के हो र यो चाहिँ किन भइराखेको छैन?
हो, अब यो अहिले पछिल्लो समयमा हामीले जुन जसरी हामी स्थानीय तह बनिसकेपछि अलिकति शैक्षिक यो स्थानीय तह मार्फत पनि आयो कक्षा 12 सम्मको होइन, आइसकेपछि अब हाम्रो अब जति पनि विद्यालयहरू स्थापना गरेका छौँ, खोल्दैछौँ, त्यसमा चाहिँ अलिकति पुनर्परिभाषित गर्नुपर्ने र पुनः बहस गर्नुपर्ने चाहिँ मैले देख्छु चाहिँ होइन। किन भन्दाखेरि मुख्य कुरा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या नै हो होइन। लगभग +2 सम्मको कुरा गर्दाखेरि 90,000को हाराहारीमा रोल्पामा पढिरहेका देखिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हाम्रो 10वटा पालिका छ होइन, जति पनि हामीले +2 बनाइरहेका छौँ, क्याम्पसहरू छन् हामीसँग होइन, अनि 10सम्म पढाइ भइरहेका छन् होइन, अनि बाँकी अन्य 8सम्म, 5सम्म, 3सम्मका जति पनि विद्यालय छन्, अब ती चाहिँ हाम्रो जिल्लामा ती तत्त ठाउँमै अब अनिवार्य आवश्यक हुन् कि होइनन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, त्यो गर्नुपर्छ। त्यही भएर एउटा पञ्चायतकालीन अवस्थामा र बहुदलकालमा पनि एउटा विद्यालय खोल्ने अनि स्थापना गर्ने कुरामा एउटा शिक्षा प्रेमी जस्तो अनि शैक्षिक अगुवा जस्तो समाजको जान्ने बान्ने बुझ्नेले एउटा शिक्षामा गर्यो भन्ने खालको जुन थियो त्यो तात्कालीन परिवेशमा जायज पनि थियो होला, आवश्यक पनि थियो होला होइन। तर आजको अवस्थामा आइपुग्दाखेरि दुई तिन कुरा हामीले संश्लेषण गर्नु जरुरी छ। हिजोको हाम्रो पुस्तामा हाम्रो बाबुबाजेहरू निरीक्षित थिए, उहाँहरूको भनाइ के थियो भने आँखा देख्ने हुनुपर्छ, आँखा देख्ने भएन भने देश विदेश जाँदाखेरि पनि दुःख पाइँदो रहेछ भनेर मैले जे दुःख पाएँ अब मेरो छोराछोरीले दुःख नपाउन्, आँखा देख्ने हुनुपर्छ भनेर स्कुल पनि जाऊ, आँखा देख्ने हो तर काम नगरिकन हुँदैन है भन्ने हिसाबले मान्छेले त्यो गर्थ्यो। तर आजको अवस्थामा के हो भने थुप्रै रोल्पालीहरू जो यो किसिमको 8-9 क्लासको अथवा +2 सम्मको जुन सबैको एउटा शिक्षा आर्जन गरेको पुस्ता छ, लगभग श्रम स्वीकृति ल्याएकै हेर्ने हो भने लगभग 80-81 हजारको मान्छेले रोल्पालीले श्रम स्वीकृति ल्याएछ भने त्यो कुनै न कुनै रूपमा वैदेशिक रोजगारमा गयो, अझै पनि छ भन्ने 50-60 हजार जति वैदेशिक रोजगारमा होला भन्ने। उनीहरूले पनि के महसुस गरेर भन्दाखेरि हामी विदेशमा आयौँ तर हामी चाहिँ जुन खालको हाम्रो योग्यता छ, दक्षता छ, सिप छ, त्यो हिसाबले आउँदाखेरि हामी चाहिँ वास्तवमा सोचे जस्तो कमाउन सकेनौँ। यहाँ पनि त्यही किसिम आफ्नो योग्यता अनुसारै दुःख गर्नु पऱ्यो, त्यस कारण चाहिँ पढ्नु चाहिँ पर्दो रहेछ भन्ने भइसकेपछि पछिल्लो पुस्तामा के आइराखेको छ त भन्दाखेरि आफ्नो सन्तानहरूलाई बरु म दुःखको भार म ठेक्छु होइन, आर्थिक उपार्जनको भार म बोक्छु, तर मेरो सन्तानहरूले चाहिँ काम नगरेर भए पनि बरु पढुन् है भन्ने खालको मनोविज्ञान, त्यो खालको भावना आएको छ। त्यो कुरालाई हामीले क्यास गर्न सक्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब पालिका पालिकामा जुन पालिकाको शिक्षा नीति बनाउन सकिने जुन अधिकार पनि छ स्थानीय तहलाई, त्यो भएन अब पालिकाले जुन अब सङ्घीय शिक्षा ऐन आउला ढिलो चाँडो आयो भने प्रदेशको आउला, अनि चाहिँ स्थानीय तहहरूले पनि शिक्षा नीति बनाउन जरुरी छ। त्यो बेला चाहिँ के हो त भन्दाखेरि अब हामीले ठाउँ ठाउँमै चाहिँ +2 खोलिराख्नुपर्ने होइन, क्याम्पस खोलिराख्ने हो कि होइन, त्यसलाई चाहिँ अब सोच्नुपर्ने हो।
त्यसकारण चाहिँ हामी कुनै एउटा ठाउँ +2 खोल्दा बित्तिकै कति विद्यार्थीको फ्लो हुन्छ त, अनि खुल्ला छ, अनि राम्रो मार्क लिएको, अनि त्यो त फेरि गाउँमा अड्डिँदैन रोल्पामा होइन। त्यसले गर्दाखेरि बरु चाहिँ यहाँबाट जिल्लाबाट बाहिर जाने होइन कि बाहिर जिल्ला बाहिरकाले पनि टप नम्बर ल्याएर रोल्पाको कलेजमा अथवा रोल्पाको +2मा जानु पाऊँ, मैले यति नम्बर पुगेन अनि रोल्पा जानु पाइनँ भन्ने खालको अवस्था चाहिँ रोल्पाको शैक्षिक क्षेत्रमा गर्न जरुरी छ। त्यो अब चाहिँ पालिकामा जति हामीलाई कति विद्यालय आवश्यक, +2 कति आवश्यक हो होइन, अनि 10सम्म कति हो, 8सम्म 5सम्म कति आवश्यक हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने चाहिँ भयो। मैले अघि पनि भने कि हाम्रो पछिल्लो पुस्ताले चाहिँ हाम्रो बच्चा बच्चीहरूको लागि चाहिँ बरु आर्थिक जोखिमभार म उठाउँछु होइन, तर बच्चा बच्चीलाई चाहिँ पढे हुन्थ्यो, राम्रो तरिकाले पढे हुन्थ्यो भन्ने कन्सेप्ट छ। मतलब त्यो मनोविज्ञान आइरहेको, त्यो भावना आइरहेको हुनाले त्यो कुरालाई क्यास गरेर हामीले चाहिँ अब चाहिँ हाम्रो पालिकामा शिक्षा नीति बनाएर हाम्रो पालिकाको विद्यार्थी सङ्ख्या कति हुन् र ती विद्यार्थी सङ्ख्यालाई चाहिने गुणस्तरीय चाहिँ होइन एटलिस्ट +2 सम्मको शिक्षा प्रदान गर्ने सन्दर्भमा +2 नै पालिकामा कति आवश्यक हो त होइन, वडा वडामै खोल्ने हो कि होइन यो पालिकामा एउटा मात्रै आवश्यक हो त, या दुईवटा पालिका मिलेर एउटा चलाउने हो त होइन। बरु चाहिँ +2मा पढ्ने विद्यार्थीलाई अब विदेशतिरकै आइरहेको अवधारणा के हो त भन्दाखेरि पढ्दै कमाउँदै गर्ने भएको हुनाले बरु हामीले चाहिँ हाम्रा जति पनि अहिले चाहिँ उत्पादन हुने बारीहरू बाँझो भइरहेका छन् ती बारीहरूलाई चाहिँ हामीले पालिकाहरूले लिजमा ल्याएर त्यो +2मा पढ्ने विद्यार्थीहरूलाई त्यहाँ पढ्दै कमाउँदै गर्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ व्यवहारिक शिक्षा दिने हो त, त्यो कन्सेप्टबाट पनि जान सकिन्छ होइन। अनि होस्टेलाइज गर्ने कुराहरू होइन जरुरी छ। र अहिले चाहिँ फेरि के भने जसरी बाटो बनिराखेको छ त्यो हिसाबले गर्दाखेरि सर्टेन ठाउँबाट, निश्चित ठाउँबाट हामीले चाहिँ बरु यातायातका साधनबाट होइन कुनै अन्य विकल्पबाट हामीले चाहिँ उनीहरूलाई चाहिँ सहजै चाहिँ त्यहाँ विद्यालयमा आउने वातावरण कसरी गर्न सक्छौँ भन्ने कुरातर्फ जानु जरुरी छ। र जहाँसम्म हाम्रो विकट पहाडी जिल्ला भएको हुनाले छरिएका बस्तीहरू छन्, ती छरिएका बस्तीहरूबाट बरु त्यो टोल शिक्षालाई अलिकति जोड दिने हो कि होइन, त्यो 3 सम्मकोलाई चाहिँ बरु त्यहाँ टोलै शिक्षा होइन कसरी जान सकिन्छ त्यो बारेमा अलिकति फरक तरिकाले हामीले सोच्न जरुरी छ। त्यसो गरियो भने चाहिँ हुन्छ। अनि त्यो भन्दा बित्तिकै अहिले के हुन्छ, हामी यो पनि गर्नु हुँदैन कि हिजो जे जसरी स्थापना भएका विद्यार्थीलाई आफ्नो अस्तित्वको लडाइँ होइन, आफ्नो विरासत गुमेको जस्तो, आफ्नो ठाउँबाट विद्यालय चाहिँ फर्केर गए जस्तो त्यस्तो होइन। हामीले चाहिँ के हो भने हिजोको जे तरिकाले चल्यो त्यो फेलियर भइसक्यो कि त्यो मोडल फेलियर हो भन्ने ठान्नुपर्छ क्या हामीले चाहिँ। हिजो ठाउँबाट स्कुल खोल्ने, अनेक गर्ने, प्रस्ताव बनाएर चलाउने, यी सबै कुराहरू फेलियर भइसक्यो। त्यसले त्यो फेलियर भएको कुरालाई बोकेर हिँड्ने होइन, त्यो इगोको प्रतिष्ठाको कुरै गर्ने होइन। नयाँ तरिकाले अब विगतमा के भयो त्यसलाई चाहिँ स्कुल चलाउँदा नजाँदा टिठामिठा अनुभव के भयो, टोलै पछिको टसल के भयो, त्यो कुरा चाहिँ इतिहास भइसक्यो, त्यसमा अल्झिने होइन, त्यो कुरालाई बोकेर हिँड्ने। अब गर्ने के हो, पुग्ने कहाँ हो भन्ने कुराले चाहिँ हामी चाहिँ पुग्नको लागि सबैको भावना मिलाउने, सबैको सोचलाई एकै डालोमा हालेर हिँड्ने कुराले हामीलाई चाहिँ सहज बनाउँछ र एकै ठाउँ पुर्याउनलाई त्यसले चाहिँ हामीलाई एकताबद्ध गर्छ। नत्र विगतको चाहिँ होइन अनुभव अथवा विगतको भोगाई, विगतका टिकानी सबै कुरा लियो भने त्यहाँ के हुन्छ, इगोको लडाइँ हुन्छ। शिक्षामा त्यो भइरहेको छ, त्यो कुरालाई चाहिँ हामीले हटायौँ भने पक्कै रोल्पामा केही त्यो शिक्षामा पनि आमूल परिवर्तन गर्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ हाम्रो रोल्पामा जति पनि विद्यार्थी सङ्ख्या छन्, आफ्नो पालिका वाइजको विद्यार्थी सङ्ख्यालाई चाहिने पसल +2, बरु त्यही +2 भित्र चाहिँ बरु विभिन्न प्राविधिक धारहरू हामी चलाउन सक्छौँ कि होइन, त्यो कुरा चाहिँ हामीले त्यहीँ छलफल गरौँ। अनि हामीलाई चाहिने क्याम्पसहरू होइन, अघि पनि हामीले एउटा ठाउँमा छलफल गऱ्यौँ, रुकुममा एकदम बग्रेल्टी क्याम्पसहरू खुल्ले, अहिले चाहिँ मर्ज गर्नुपर्ने, कतिपय ठाउँमा हटाउनु पर्ने स्थिति छ। देशकै तराई भागमा पनि कतिपय क्याम्पस एउटा लहरमा खोलिए, अहिले ती बन्द भएर होइन त्यो स्थितिमा छ भनेपछि हामीले चाहिँ अलिकति त्यो हिसाबले सोच्नुपर्ने चाहिँ देखिन्छ। त्यसकारण शिक्षाकै संरचनाहरूको विद्यालयहरू कति के आवश्यक हो पालिकामा होइन, अनि चाहिँ कसरी चाहिँ हामी आफ्नै ठाउँबाट नयाँ गरेर जान सक्छौँ भन्ने कुरामा चाहिँ एकदमै सृजनात्मक हिसाबले चाहिँ बहस छलफल गरेर जान सक्यो भने शिक्षामा पनि हामीले चाहिँ मजाले यहाँ चाहिँ केही गर्न सक्छौँ भन्ने सम्भावना चाहिँ छ।
दर्शक महानुभावहरू, आज रोल्पा जिल्लालाई केन्द्रमा राखेर हामीले यसका विविध पाटोहरूमा थोरै छलफल गर्ने प्रयास गऱ्यौँ। यो छलफलले पूर्णता पायो भन्न त सकिँदैन, फेरि पनि केही इस्युहरू उजागर भएका छन्। यसको लागि रोल्पाली एकजना पत्रकार, मानव अधिकार कर्मी, विश्लेषक खेमबुढा मगरले साथ दिनुभयो, यो विश्लेषणमा सहभागी बनिदिनु भयो। तपाईँका गहन विचारहरू हाम्रा आम दर्शकहरूलाई सम्प्रेषण गर्ने एउटा वातावरण तयार गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई यो अवसर दिनुभयो, धन्यवाद।